तिमी गाउँमा त मैले पहिले कहिले देखिनँ।
अब चिनिहाल्छौ नि। राते दाइ, जौलियाको छोरो झिल्के हो यो। खोइ होस् मेरो घरको कुखुरा चोर्ने। के अरे किन चोर्न खोज्दैछु भन त?
बेच्नलाई।
तिमीलाई म सहर लैजान्छु, तिमीलाई काम लगाइदिउँला, पैसा मना के कमाउँछौ?
नमस्कार मुखिया बा।
नमस्कार।
नानी,
यति धेरै माया गर्ने परिवारलाई ढोकेर मार्न खोज्छ, तँलाई त लगेर जेलमा राख्नुपर्छ। मैले प्रशासनमा कुरा गरिसकेको छु, उनीहरू यो गाउँको नलगेकी अति खुसी छन्।
प्रशासनले कसरी सहयोग गर्ने भयो त मुखिया बा?
प्रमाणपत्र बिना बनाउन बेच्न पाइँदैन। यदि नियम मिचेर कसैले काम गरेको तिमीहरूले देख्यौ भने मलाई खबर गर, म पुलिस बोलाएर तिमीहरूलाई पाता कसाएर लैजान्छु।
किन बा, खान नपाइने भयो भनेर चिन्ता लाग्न थाल्यो?
होइन छोरी, ज्यादै नराम्रो काम गरेको रहेछु भन्ने लागिरहेछ। लत लागेपछि छोड्नै गाह्रो हुनेछ। हात खुट्टा लग लग काम छ। म त बिरामी हुन्छु कि क्या हो छोरी?
दिनरात खाने बानी परेको मान्छेलाई एकैचोटि छोड्न गाह्रो पर्छ। बा निकै हेरचाह गर्नुपर्छ होला अरू।
कति पढेका छौ तिमीले?
ए पढे अब कुखुरा चोरेर हिँड्नु पर्थ्यो। तर मेरी बहिनीले पढेकी छे, एसएलसी पास गरेकी छे, प्रौढ शिक्षा पढाउँछ गाउँमा। आमा, उहाँ काठमाडौँबाट आउनुभएको राहुल सर। ए दुर्गे, भित्रबाट पानी ल्याउने। उहाँले मलाई काठमाडौँ लगेर काम लगाइदिने रे।
अनि सर, काम चाहिँ के गर्नुहुन्छ नि?
मेरो काम भनेको गाउँ गाउँ घुमेर गाउँका कथाहरू बटुलेर सिनेमा बनाउनु।
होइन ए बिरे, त त दायाँ बायाँ केही नगरी गइ हिँड्दैछस् त।
मनमा के के कुरो खेलाउँदै खेलाउँदै हिँड्दै थिएँ, अब मैले त देखिनँ छु।
बज्यालाई अस्ति चिया खाना दिइनँ, अहिले त मेरो घरमा आउनै छोडिदियो बा।
होइन होइन मुखिया बा, त्यो कारणले होइन। यो नातिको जन्म दर्ता गराउन जाँदा धेरै कुरा भनेको थिएँ, अब बिर्सिन्छु होला भनेर मनमा नै गम्दै हिँडेको थिएँ, त्यता त ख्यालै भएन।
होइन, त्यस्तो मनमा गम्दै हिँड्ने के कुरा हो? हिँड एकछिन बसेर गफ गरौँ।
यो तानेर बस। अनि मुखिया बा, अब चिया खान नपाए पनि पानी खान पाइन्थ्यो कि?
पानी नचल्ने जात होस्, बोलाइहाले खानु दिनु परिगयो नि। विष्णु, ए विष्णु, दिदीलाई एक गिलास पानी ल्याइदे त। अनि भन, कार्यालयमा के के कुरा सुनिस्?
मेरो नातिको जन्म दर्ता गराएँ, पञ्जिकामा पनि दर्ता गराएँ। अब मेरो नातिलाई अब स्कुल भर्ना गर्दा, नागरिकता निकाल्दा, अब भोलि यो विदेशै जान्छु भन्यो भने पनि पासपोर्ट निकाल्दा कुनै पनि दुःख नहुने भयो। अब
यो त अस्ति बुझिसकेको कुरा हो नि।
ए मैले त भनिसकेँ नि। अब देशको जनसङ्ख्यामा मेरो नातिले गर्दा चाहिँ एक सङ्ख्या बढ्यो भनेर चाहिँ देशको तथ्याङ्कमा लेखिने भयो क्या।
अरू कुरा गर्न, सबै जानेको कुरा मात्रै गर्छ बा।
ए पानी ल्यायो।
होइन, यो कुन गिलासमा ल्याइस्? यो गिलास बिरे जस्तो आउँदाखेरि दिनुपर्छ, हराउला नि फेरि। होइन, के भयो? केही नजानेका नबुझेका कुराहरू केही भनेनन् भने?
मुखिया बा, तपाईँले जानेर पनि नजानेको एउटा कुरा भन्छु, सुन्नुहुन्छ?
भन्न, के कुरा हो?
मुखिया बा, तपाईँ र ममा के फरक छ? तपाईँ पनि त्यही अन्न खानुहुन्छ, म पनि त्यही अन्न खान्छु। तपाईँ पनि त्यही पानी खानुहुन्छ, म पनि त्यही पानी खान्छु। तपाईँको पनि रातो रगत छ, मेरो पनि रातो रगत छ। तपाईँको पनि मन छ, मेरो पनि मन छ। तपाईँ हिँड्नुहुन्छ के म हिँड्न नपाउने? तपाईँ बस्नुहुन्छ के म बस्न नपाउने? तपाईँलाई छुन नपाउने? मैले छुन नपाउने?
होइन ए बच्चा, त त मैसँग पो बस्ने कुरा गर्न थालिस्।
त्यो गु खाने भुस्या कुकुरले छुँदा हुने, तपाईँ जस्तै अन्न खाने म यो बिरेले छुँदा तपाईँको जात जाने? यो कस्तो संस्कार हो, कस्तो संस्कार हो यो? गु खाने कुकुर भन्दा पनि तलको जात भयो हामी, कुकुर भन्दा तल जात हौ हामी।
अब के गर्छस् त बाबै, भगवान्ले नै यस्तो बनाइदिए।
बनाउँछन् भगवान्ले, आफ्नो बाबुआमाले एउटा छोरालाई शुद्ध एउटा छोरालाई अशुद्ध बनाउँछ।
के भयो, किन रिसाएको त? त्यत्तिकै रिसाउन थालिस्, के हो भन् त?
होइन होइन मुखिया बा, यो चित्त पखालेको मात्रै हो। अब यो गाउँमा मेरो कुरा सुन्ने, अब मलाई बुझ्ने तपाईँ बाहेक को छ र? अब मेरो कुरो सुन्ने पनि तपाईँ हो, अब मलाई बुझ्ने पनि तपाईँ नै त हो।
बिरे, तैँले कुरो त एकदम ठिक गरिस्। हामीले समाज बलियो बनाउने हो भने यो जात त्यो जात नभनिकन एउटै आँगनमा उभिन सक्नुपर्छ। अस्ति केटीहरूले मेरो एउटा आँखा खोलिदिए, आज तैँले अर्को आँखा खोलिदिस्। यो गाउँलाई मदिरा निषेधित क्षेत्र मात्र होइन, जातीय भेदभावमुक्त गाउँ बनाउन पाए कति सुन्दर हुन्थ्यो।
होइन है दुर्गा, हामीलाई त अब अलिअलि अङ्ग्रेजी सिकाए हुन्थ्यो नि, सिका न।
त्यही त।
अहिले नै अङ्ग्रेजी सिकाएर के गर्ने? नेपालीमा आफ्नो नाम लेख्नै सिक्नु भएको छैन। पहिला नेपालीमा चिठी लेख्न पढ्न सक्ने हुनुहोस्, अनि त्यसपछि एक दुई सिकाउँछु, अनि मात्र अङ्ग्रेजी सिकाउँछु। लु म गएँ, बालाई हनहनी ज्वरो आइरहेको थियो।
हो र जाने?
होइन, तेरो बाले साँच्चीकै रक्सी खान छोडेका हुन् त?
बल्ल छोड्यो। त्यही एक्कासी छोडेकोले हात खुट्टा काम्न थालिसकेको थिएँ, अहिले चाहिँ काम्न छाडेको छ।
के गर्नु, त जस्ती छोरी सबैको घरमा जन्मिए त घर पनि माइती पनि कति उज्यालो हुन्थ्यो नि। के गर्नु, सबैको कोख फुलमायाको जस्तो भाग्यमानी नहुँदो रहेछ त।
फुलमाया कोख भाग्यमानी भएको भए झिल्के जस्तो छोरो जन्मिन्थ्यो।
यसैको कर्मले फुलमायाको कोखमा ल्याएर हामीलाई कालो अक्षर भैँसी होइनन् भनेर सिकाउन पठाएको क्या।
लु लु, यहाँ उभिएर धेर गफ नगरौँ, जाउँ।
जाउँ जाउँ, घरमा कति काम छ है।
तपाईँहरू उतार्दैन म।
ए हुन्छ नानी, हुन्छ, ल गयौँ है हामी।
दुर्गाजी।
अरे सर, तपाईँ?
यसो गाउँ घुम्दै थिएँ, तपाईँलाई देखि पो हालेँ नि, अनि एक्लै के हिँडौँ जस्तो लाग्यो।
ठिकै छ नि सर, म पनि एक्लै थिएँ।
त्यही त, यात्रामा एक्लै हिँड्नुभन्दा साथीसँग हिँड्दा साह्रै रमाइलो हुन्छ नि। अनि फेरि यो गाउँमा तपाईँलाई सबैले निकै माया गर्दो रहेछन् नि।
मलाई माया गरेका होइनन् सर, मैले गरेको सेवालाई माया गरेका हुन्।
कति मिठो बोल्नुहुन्छ कि।
सर, तपाईँले मलाई तपाईँ भनेर बोलाउँदा कति नमिठो सुनिन्थ्यो, तिमी भनेर बोलाउँदा हुन्थ्यो नि।
तपाईँलाई तपाईँ भन्नु पनि कारण छ दुर्गाजी।
कस्तो कारण?
यो गाउँमा तिमीले गरेको कामलाई सम्मान गरेर तपाईँ भनेको हो मैले।
तपाईँको अगाडि मेरो काम के नै हो र? तपाईँहरू कति दुःख गरेर कथा बटुल्नुहुन्छ, अनि गएर सिनेमा जस्तो ठुलो काम गरेर संसारलाई देखाउनुहुन्छ।
कामलाई कहिले पनि सानो भनेर आँक्नु हुँदैन। तिमीले गाउँभरिका पढ्न नजान्ने महिलाहरूलाई पढाएर कति ठुलो काम गरेको छौ, तिमीले महसुस गरेको छैनौ। हेर, मदर टेरेसा जस्तो समाजसेवीको मार्गदर्शन हो यो।
तपाईँले यति भनिदिनु हो, मलाई खुसी लाग्यो। धन्यवाद सर।
म एउटा कुरा सोध्दैछु दुर्गा,
के कुरा?
तिमीहरू जस्तो दुई चारजना केटीहरूलाई किताबी शिक्षा मात्र होइन, हस्तकला, सिलाइ बुनाइ सम्बन्धी यस्ता धेरै जो कुराहरू महिलाहरूले घरमै बसेर गर्न सक्छन्, त्यस्ता कुराहरूको विशेष तालिम दिएर फेरि गाउँमै ल्याएर गाउँका महिलाहरूलाई आफूले लिएको तालिम सिकाउँदा अझ राम्रो हुन्थ्यो।
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो सर। मैले पनि यो विषयमा धेरैचोटि सोचेको थिएँ, तर यसको लागि हामी सहरै जानुपर्छ। सहरमा हामीलाई यो विषयमा कुनै ज्ञान नै छैन, त्यसैले चुप लागेर बसेको।
अब म आएको छु, तिमीहरू अब यो तालिम लिन कतिजना तयारी छौ, एउटा लिस्ट बनाएर मलाई देऊ। मैले चिनेको एनजिओसँग तालिम अवधिभरि खाना बस्नको व्यवस्था म मिलाइदिन्छु। अब तिमीहरूको लागि म छु।
सर, यति काम गरिदिनु भयो भने यो गाउँलाई तपाईँको ठुलो गुण लाग्ने थियो।
पहिला तिमीहरू तयार हौ न, मैले गर्न सक्ने सहयोग यो गाउँको लागि म गर्नेछु।
ए झिल्के, कहाँ हिँडी?
ए कहीँ पनि होइन।
ए पख न पख,
किन के काम छ?
आजकल रातो भरे चोर्न छोडिस के हो?
राहुल सरले मलाई काठमाडौँ लाँदैछन्। यस्ता चोरी सोरी गर्नु छाडिसकेँ मैले।
होइन के भन्छ है तँ सर जाने?
अबदेखि राति कुखुरा चोरे जस्तो मलाई चोर लाउने होइन नि। जहाँ रक्सी खानले मैले कुखुरा चोरिदिनु पर्ने। हट।
अरे सुन न सुन, मैले पनि त जाँडो खान छोडेँ नि।
ए हो र?
हो त, तेरो बाउले शिक्षा दिएका त हुन् नि। उहाँ मातेर भाउजूलाई झन्डै मारेका थिए। अब मैले पनि मातेर श्रीमतीलाई मारुला भनेर छाडिहालेँ नि। अब बेकारमा पैसा बर्बाद, उता स्वास्थ्य पनि बर्बाद, फेरि समाजमा सबैले जड्या भनेर हेप्ने पनि। छाडिसकेँ, सबै छाडिसकेँ। अब चाहिँ स्वास्थ्यको काम पनि इमान्दारपूर्वक गर्ने हो।
अब पनि नछाडे मुखियाले प्रहरी बोलाएर कोर्रा हान्ने भइहाले। अब पनि नछाडेर भयो त।
होइन, तेरी बहिनी पनि साह्रै बहादुर बने, उहाँ मुखियालाई भनेर प्रशासनसम्म कुरा पुर्याइदिन्छ। होइन, तेरो बाउ के गर्छन् हौ आजकल?
बिरामी छ नि यार, तेरै स्वास्थ्य चौकीतिर ल्याउँ कि भने।
लिएर आइज न, म त्यही भइहाल्छु।
फेरि त टाउको दुखी औषधि नाइटा लाउँछस् रे।
नजिस्किन यार, अब त यादव सर आइसक्नुभयो, उहाँ आफै जाँचेर दिनुहुन्छ कि औषधि।
ए हो र? ल त्यसो म आजै लिएर आउँछु। ल म लागेँ है त। ए भाइ अलि हल्कासँग बस्न गाह्रो भयो कि यहाँ ठोकिया लाग्नु भन्नु पर्ला। के खाने बेला आँखा देखेनौ किन?
होइन, के भयो यसलाई?
हल्ला परिहाले, जचाउन स्वास्थ्य चौकी लान लागेको।
ल ल हिँड हिँड, म पनि आउँछु, हिँड।
ल
लु न बाबु, के भयो हेरिदिनु पर्यो।
खै आँखा देखाउनुहोस् त। खै यो आँखा। आँ गर्नुहोस्, आँ गर्नुहोस्। जिब्रो निकाल्नुहोस् त दाइ। पेट छाती दुख्छ?
दुख्दैन, खानै मन लाग्दैन, शरीर पुरै कामिरहन्छ।
चिन्ता गर्नु पर्दैन बाबु, मलाई जीवनले सबै कुरा भनिसकेको छ। ए जीवन, भित्र गएर स्लाइन पानी तयार गर त। अनि खानै खाना छोडिसके कि के हो?
खोइ बाबु, आजभोलि त यति खाना खानुहुन्छ, त्यही पनि मुख मिठो भएन, अमन भयो भनेर त्यत्तिकै छोडिदिनुहुन्छ।
चिन्ता गर्नु पर्दैन, शरीरमा अल्कोहल बढी भएपछि यस्तै हुन्छ। विशेष गरी उहाँलाई खानेकुरा खुवाउँदाखेरि झोल पदार्थहरू खुवाउनुपर्छ, जस्तै गेडागुडीको झोल, फलफुलको झोल, दाल, माछा मासुको झोल पिउन दिनुपर्छ। त्यसपछि बिस्तारै ठोस कुराहरू पनि खान दिनुपर्छ।
केही दिनमा त पहिलाको जस्तै तगडा भइहाल्नुहुन्छ। ए जीवन, जीवन, हजुर सर। के भयो, गायब भयो त? ए ल, तपाईँहरूले उहाँलाई भित्र लिएर जानुहोस् ल।
जो छोरा आमा बोक्छु।
जानु।
पर्दैन बिस्तारै, ल बिस्तारै।
होइन यादव, यसलाई भएको चाहिँ के?
मुखिया बा, उहाँको शरीरमा रक्सी बढी र पानी कम भयो, त्यसैले गर्दा उहाँलाई बेला बेला कमजोरीले शरीर काम्ने गर्दछ। सलाइन पानीले गर्दा उहाँलाई ताकत दिन्छ। रक्सीले उहाँको भित्री अङ्गहरूमा जस्तो कलेजो, मृगौलामा हानि पुगेको छ कि छैन त्यो हेर्नुपर्छ। यदि भित्री अङ्गहरूमा हानि पुगेको छ भने यहाँ उपचार हुँदैन, सहरै लानुपर्छ।
ओहो, यसले नचाहिने चिजमा बानी लगाएर ठुलै अपराध गरेछ। फेरि सहर लगेपछि पैसा पनि धेरै खर्च होला।
हुन्छ नि मुखिया बा, जीवन अहिले मट्याङ्ग्रे दाईको हालत देखेर रक्सी पिउन छोडिसक्यो।
ठिक गरेछ, सबैले चेते हुन्छ कि रक्सी खान हुँदैन भनेर।